सर नमस्कार।
नमस्कार।
सर, अहिले मेयरहर्क साम्पाङले पार्टी विस्तारको लागि नेपालैभरि हिँडिराख्नु भएको छ है,
हजुर,
यो आवश्यक पनि थियो।
सकारात्मक पक्ष छ, राम्रो छ।
हजुर।
अब यो चाहिँ दलीय व्यवस्थाको गणतन्त्र लोकतन्त्रमा हामी छौँ है। संविधानले प्रदत्त गरेको अधिकार हरेक नागरिकले, हरेक सङ्गठनले एउटा पार्टी खोलेर अथवा गुट बनाएर होइन सत्तासम्म पुग्ने एउटा बाटोको रूपमा प्रयोग गरिरहेको अवस्था हो। त्यो राम्रो कुरा छ। तर यसमा मेयर साहबले जुन खालको पार्टी दर्ता गरिसकेपछि नेपाल अधिराज्यभरि नै स्थानीय तहहरूमा त्यसको चाहिँ एउटा रौनक छ भनौँ न, रौनक छ।
हजुर, रौनक छ।
अनि त्यसलाई चाहिँ स्वीकारिरहेको अवस्था हो, समर्थन गरिरहेको अवस्था छ। त्यो देख्दाखेरि अब किनभने मेयर साहबको भन्दा अगाडि पनि एउटा पार्टी कुन दर्ता भएको मिडियामा आइरहेको थियो, त्यो पार्टी त कहाँ छ के छ थाहा पनि छैन होइन।
हो।
अब बालेन शाहले पनि गर्दैछ भन्ने हल्ला छ होइन, अथवा कुलमान घिसिङले पनि गर्दैछ भन्ने हल्ला छ, त्यो यावत कुराहरू छँदैछ, गर्छन् होला। तर अहिलेको परिप्रेक्ष्यमा भोलि त के हुन्छ थाहा छैन होइन, हिजो के थियो हामीले देखिहाल्यौँ। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ मेयर हर्क साम्पाङको जुन पार्टीले एक खालको नागरिकको नैतिक समर्थन पाइरहेको छ, त्यसमा चाहिँ एउटा हामीले पनि खुसी हुनुपर्छ।
हजुर।
किनभने धरानबाट त्यो पार्टी दर्ता भएर जाँदाखेरि धराने जनताको मेयरले पार्टी दर्ता गर्दाखेरि नेपालभरिको मान्छेले त्यसलाई स्वीकार दिनु, समर्थन गरिदिनु चाहिँ त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
जस एउटा विकल्पको रूपमा पनि आएको छ है सर, किनभने अब एमाले, काङ्ग्रेस, माओवादीले देखाए पहिले, अनि एउटा मेयर हर्क साम्पाङ विकल्पको पार्टी हो कि पनि भन्ने लागेको छ सबैजनालाई।
हजुर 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 हो।
तपाईँलाई चाहिँ के लागेको छ यो विषयमा?
धेरै समयसम्म अब 30-40 वर्षसम्म एकै खालको पोलिसी, अनि त्यही 3-4 वटा दल जहिले पनि सरकारमा पुग्ने, अनि अनियमितता, भ्रष्टाचार, अनि त्यसमा भनौँ न सेटिङ जस्ता लगायतका कुराले र आफू र आफन्तलाई पोस्याउने कुराले मान्छे चाहिँ एकदमै निराश भएको छ क्या। अनि यो चाहिँ भ्रष्टाचार पनि अति मात्रै होइन, अत्यन्तै धेरै अति हो क्या, अति भइरहेको अवस्थामा अब मान्छेले एउटा विकल्प, जनताले एउटा विकल्प खोजिरहँदा मेयर साहबको जुन खालको श्रमबाटै देश बनाउनुपर्छ, सेटिङ गरेर, भ्रष्टाचार गरेर, अर्काकोबाट देशबाट ऋण ल्याएर देश चलाउने होइन, देश चलाउनु पर्छ भने पाखुरीको बलमा, श्रमको बलमा हरेक नेपाली नागरिकलाई प्रयोग गरेर गर्नुपर्छ।
हजुर।
विदेश गइरहने युवाहरूलाई सबैलाई यहीँ रोकेर उहाँलाई रोजगार बनाउनुपर्छ भन्ने जुन खालको सिद्धान्तमा आधारित रहेर उहाँले गत 3-4 वर्षदेखि कन्टिन्यू अनवरत रूपमा लागिरहनु भएको छ, त्यसले निकै प्रभाव पारेको छ।
हजुर।
जसले गर्दाखेरि श्रम संस्कृति पार्टीको एउटा जन्म भयो भनौँ होइन, लाग्छ मलाई।
जस यो यसको अर्थ राम्रो हो होइन, विकल्पकै रूपमा भन्नु।
राम्रो राम्रो भन्छ, विकल्प पनि भन्दा हुन्छ, विकल्प पनि भन्दा हुन्छ। र अहिलेको अरू पार्टीहरूको काम गर्ने शैली चाहिँ त्यही 30-40 वर्षदेखि एकै खालको के, जतिखेर पनि भोटको बेला जनतालाई मासु भात खुवाउने, पैसा दिने, प्रलोभन देखाउने, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने, सत्तामा पुगेपछि केही पनि नगर्ने होइन, आफ्नो र आफू र आफ्नो, अनि बरु घरमा लगेर बरु कोठा बनाएर त्यहाँ भण्डारण गर्ने बरु पैसा होइन, जनता भाडमै गयो होइन, जनता बाकसमा आओस् कि जनता प्लेनमा जाओस् कि होइन, त्यसको मतलब छैन, सरकार छैन, जनताले खाइराखोस् कि नखाइराखोस् मतलब भएन।
हजुर।
त्यही चुनावको टाइममा चाहिँ के खाँदैछस् के गर्दैछस्, तँलाई यति दिन्छु, तिमीहरूको संस्थालाई के चाहिएको छ, 5 वर्ष कुर्नुपर्ने केही काम गर्नलाई पनि जतिखेर पनि होइन, सानोभन्दा सानो बजेट ल्याउनको लागि पनि 5 वर्ष कुरेर चुनावको टाइममा भनेपछि बल्ल त्यो पनि इमान्दार नेता छ भने त्यसले गरिदिन्छ, नभए गरिदिँदैन त्यो पनि। त्यो खालको हिसाबले चलिरहँदाखेरि अहिलेको जस यो परिप्रेक्ष्यमा मेयर साहबले गरेको एकदम राम्रो छ।
गर्दैन। अहिले देश दौडमा मेयर हर्क साम्पाङ भइरहँदाखेरि मेयर हर्क साम्पाङले उहाँले गाडी युज गर्नुभएछ क्या।
कहिलेकाहीँ गल्ती मान्छेबाट नै हुन्छ, भगवान्बाट हुँदैन होइन, उहाँहरू त्यो गर्ने कुरो हुँदैन, मानवले नै गर्ने हो। अब त्यसमा चाहिँ मेयर साहब त अहिलेको पार्टी दौडादेखि लिएर दुनियाँ किसिमको टेन्सन होला, प्रेसर होला, उहाँलाई गाइड गरिरहने मान्छेहरू, उहाँलाई गाइड गर्ने, सेड्युल बनाउने, उहाँ कार्यक्रम सेट गर्ने मान्छेहरूले चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। मेयर साहबले पक्कै हिजो तरर जानुभयो, सरकारी गाडी अथवा नगरपालिका गाडी लिएर जानुभयो, त्यो गलत छ, त्यसलाई हामी गलत भन्नुपर्छ होइन।
हजुर।
चाहे मेयरले गरोस्, चाहे उपमेयरले गरोस्, चाहे अरू दलका साथीहरूले जसुकैले गरोस् होइन, यदि सरकारी गाडी प्रयोग गरेर सङ्गठन गर्न, गठन गर्न अथवा कुनै पार्टीको चाहिँ कार्यकर्ता भेट्न, कुनै प्राइभेट काम गर्न जान मिल्दैन। कुरा त थुप्रै आएको छ। सांसदहरूले अब तपाईँको सांसदहरूले गाडी प्रयोग गरेरै आफ्नो नानी ल्याउने, हस्पिटल लाने के के गरिरहेको छ नि, थुप्रै छ।
गरिरहेको छ।
तर पनि मेयर साहबले चाहिँ त्यसको विरोध गर्दै आउनुभएको, त्यसको चाहिँ त्यसो हुनु हुँदैन, मिसयुज हुनु हुँदैन, सरकारी पैसा, सरकारी साधन, सरकारी कुराहरू चाहिँ मिसयुज हुनु हुँदैन, तपाईँ हामीले गर्नु हुँदैन भनेर जुन खालको गरेर आइरहँदाखेरि उहाँले त्यो गरेको त भलै त्यो कति 15-20 मिनट लाग्ला त्यहाँबाट पुग्नु होइन, आउँदा 5-6 लिटर तेल सक्यो होला।
हो।
तर त्यसको चाहिँ एउटा अहिले माहौल तातिरहेको अवस्था हो नि त। त्यसो हुनाले त्यो मेयर साहबले गरेको गल्ती हो र त्यसमा चाहिँ म चाहिँ मेयर साहबलाई भन्दा पनि उहाँको जुन सेड्युल बनाउने अथवा उहाँको म्यानेजर, उहाँको चाहिँ हुन्छ नि केही त्यो टिम, क्र्यू टिमको पनि अलिकति ध्यान जानुपर्छ त्यसमा, त्यस्तो कुरामा भन्ने लाग्छ।
हो। हजुर।
अनि आफू आफै के अरे झगडा गरिने, आफू आफैमा चाहिँ मतभेद भयो भने त्यो सङ्गठनले कतिको जनताको मत के अरे मन जित्छ अथवा जनताको समर्थन कतिको प्राप्त गर्छ भन्ने कुरामा पनि डिपेन्ड हुने हुन्छ। हुने हुनाले अहिले मेयर साहबको जो जति जसरी हिँडिरहनु भएको छ, शुभचिन्तक, अनुयायी, फलोवर, श्रमदाता जे जे भयो भने पनि होइन, आर्थिक, नैतिक, शैक्षिक, भौतिक रूपमा सहयोग गर्ने व्यक्तिहरूले पनि त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अब यो सायद लाग्छ अब हिजोको यो कुराले मेयर साहबले त्यो कुरा त एकदमै मनन गर्नुभएको छ मलाई लागेको चाहिँ, यदि मलाई लागेको होइन, उहाँ गर्नुहुन्न होला त्यस्तो, किनभने उहाँ नगरपालिकाको काम गर्न त आफ्नो प्राइभेट गाडीमा गएर होइन आफ्नो गाडीलाई प्रयोग गरेर जान्छन्, जाने मान्छे होइन, सरकारी गाडी चढ्दिनँ भन्ने मान्छेले त्यो त उहाँले त म आज यही नगरपालिका गाडी जान्छु लान्छु भनेर त जानु भएन होला।
हजुर।
अब त्यो सेड्युल तयारी गरिदियो होला, मेयर साहब अलि टाइममा जहिले कहिले पनि टाइममा आइपुग्नुहुन्न उहाँ, विशेष कामले गर्दाखेरि आउन बित्तिकै गाडी यहीँ हो भन्ने भयो, चढ्नुभयो हिँड्नुभयो होला क्या।
पक्कै पनि।
त्यो भयो त सानो गल्ती, तर एकदम ठुलो त्यसको असर परेको छ। यस्तो आइन्दा नहोस् भन्ने पनि लाग्छ मलाई होइन। अनि विशेष गरी कार्यक्रम सेड्युल मिलाउने व्यक्तिहरू आज पनि जस्तो गाईघाट जाँदै हुनुहुन्छ, गाईघाट जाने कुरामा त सोच्नुपर्छ, त्यो मेयर साहब आफैले त्यो मिलाउने होइन होला, कन्ट्याक्ट गर्ने, उता टाइम दिने, उता चाहिँ सबै कुराहरू त अरू मान्छेले गरिरहेको हुन्छ नि त।
सोच्नु।
त्यो व्यक्तिहरूमा त्यसको चाहिँ प्रश्न चिन्ह खडा हुने हुन्छ। त्यसो हुनाले उहाँहरूले ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध हो।
यो के तरिकाले कुरा उठेको छ भने नैतिक भ्रष्टाचार भयो यो भन्ने कुरा उठेको छ क्या, यो त्यसमा गनिन्छ?
होइन, यसले त पहिरै जाने खालको कुरा पनि होइन, यसले चाहिँ कुनै क्षति ठुलै विनाश र प्रलय ल्याउने भन्ने कुरा होइन।
होइन।
तर उहाँले जुन सिद्धान्तबाट चाहिँ आफू इस्टाब्लिस हुँदै हुनुहुन्छ धरानमा अथवा नेपालमा, जुन सिद्धान्त अनुसार आफू चाहिँ अगाडि अहिले अरू पार्टीहरूभन्दा बढी उहाँलाई समर्थन गर्नुको कारण चाहिँ यिनै कुराहरू हो नि त। सरकारी अपचलन गर्दैनन् होइन, भ्रष्टाचार गर्दैनन् होइन, अनि अर्को सम्बन्धी कुम लाउँदैनन्। उहाँलाई स्वार्थ छ भने राष्ट्र र जनताको लागि मात्रै छ, उहाँको व्यक्तिगत रूपमा जिरो स्वार्थ छ भन्ने हो नि त होइन। त्यसो हुनाले उहाँले यो पनि सोच्नुभयो कि म जनता र देशकै लागि सङ्गठन गर्दैछु, त्यो सङ्गठनमा यति प्रयोग गर्दा के पो हुन्छ भन्ने पनि होला क्या उहाँको, होला त्यो जस्तो लाग्छ मलाई।
त्यो पनि होला।
किनभने यत्रो मान्छेको चाहिँ नैतिक समर्थन छ, तर दलले त त्यो भन्दैन नि त।
हजुर, तल्लो त्यो पनि।
हामीले पो भ्रष्टाचार गऱ्यौँ, हामीले पो नैतिक चाहिँ भ्रष्टाचार गऱ्यौँ होला, हामीले चाहिँ मिसयुज गऱ्यौँ, प्रयोग गऱ्यौँ होला। उहाँ त जान्ने मान्छे भएर आएको मान्छे हो नि त, उहाँ आफै गरेपछि के हुन्छ, भोलि के गर्न सोच्न सकिन्छ भन्ने खालको प्रश्न पनि गर्न सक्छ नि त। त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
उहाँको एक मित्र हुनुहुन्थ्यो एकदमै विष्णु लिम्बू समथिङ, उहाँले नै भयङ्कर कुरा उठाउनु भएको थियो कि यति लामो स्टाटस लेखेर। जस्तो कुरा उठाउने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
उहाँहरूले जे देख्नुभयो त्यो होइन, जे देख्नुभयो उहाँले त्यो भन्नुभयो।
सत्य कुरा उठाउनु भयो।
जस्तो मैले अहिले पनि भने गलतै हो भनेर भने होइन।
हजुर।
अब यस्तो हुन्छ, मान्छेले नै गल्ती गर्छ, त्यसलाई सच्याउने अवसर पनि दिनुपर्छ। तर यत्रो ठुलो तपाईँको अरबौँ करोडौँ पनि होइन होइन, अब 5-7 लिटर तेल होला लगभग होला, तर त त्यो पनि त्यसको चाहिँ मानेमा जुन सिद्धान्तमा लाग्यो, आधारमा लागेको छ, उहाँलाई त त्यो त सुरु त भयो नि त भन्ने कुरा हो।
हजुर, सुरु त भयो।
अनि उहाँको अनुयायी फलोवर्सहरू जसले चाहिँ त्यसरी उठाएर कुरा गर्छ भने मेयर साहबबाट त्यो अपेक्षा गरेको थिएन मेयर साहबको ग्रुपबाट।
थिएन।
अब त्यहाँ अनएक्सपेक्टेड हुँदाखेरि चाहिँ उहाँलाई अचम्म लागेर त्यसको चाहिँ एउटा भरस निक्लेको हो भन्छु म चाहिँ क्या, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
अचम्म लाग्यो। भरोस। तर अब के छ अन्तिममा हजुरको के?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ। आज पनि हाम्रो तिलमाया दिदीले यहीँ काम गर्नुहुने, श्रम गर्नुहुने, खाजा रोटी चिसो सब्जीहरू ल्याएर दिनुभयो, धन्यवाद उहाँलाई। आउनै लागेको तिहार, छठ र क्रिसमसको पनि शुभकामना सम्पूर्णलाई भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद समयको लागि। दर्शकवृन्दहरू, यति बेला म धरान 4को प्राङ्गणमा छु। उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। मेयरहर्क साम्पाङले जुन हिजो गाडी प्रयोग गर्नुभएको थियो तररा जाँदाखेरि होइन, अब धेरै कुराहरू उठेका छन्, कसैले नैतिक भ्रष्टाचार गरे मेयरहर्क साम्पाङले भनेका छन्, कसैले के भनेका छन्। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? एउटा जनताको प्रिय मान्छे जनताको सेवामा उत्रिँदाखेरि कतै 1-2 लिटरको तेल खर्च हुने तरिकाले उनी गए, के मेयरहर्क साम्पाङले ठुलै गल्ती गरे त? त्यो त मेरो विचारमा होइन। तपाईँको विचारमा चाहिँ के छ? कमेन्ट लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।